दर्शक महानुभाव नमस्कार, हाम्रो च्यानल समाचारपार्टी.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकन क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आज पनि नेवार समुदायमा भाइटिका लगाइँदैछ भन्ने प्रसङ्गबाट। नेवार समुदायका केही समूहले आज पनि भाइटिका लगाउँदैछन्। यस वर्ष मंगलबार बिहान पनि केही समय द्वितीय तिथि रहेकाले भाइटिका लगाउन लागि हो। नेवार समुदायको भाइटिका अर्थात् किजा पूजाका लागि सरकारले आज पनि देशभर सार्वजनिक बिदा दिएको छ। धेरै जसोले भने मक्सिर 1 गते नै भाइटिका लगाएका छन्। भाइटिकालाई लक्षित गरी रानी पोखरीको बीच भागमा अवस्थित बाल गोपालेश्वर मन्दिर मंगलबार पनि बिहान 5 बजेदेखि नै खुल्ला गरिएको छ। दिदीबहिनी नहुनेहरूले बाल गोपालेश्वर मन्दिरमा पूजा गरी टीका लगाउने चलन रहेको छ। त्यसैले बाल गोपालेश्वर मन्दिर भाइटिकाको दिनमा मात्र खोल्ने गरिन्छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। चाडपर्वका बेलामा अस्पतालमा बस्नु निकै पीडादायी हुन्छ। चाहे बिरामी भएर उपचार जान परोस्, चाहे बिरामीको उपचार गर्न जाने स्वास्थ्यकर्मी नै किन नहोस्। सोमबार देशैभर भाइटिका मनाइयो। आफ्नो घरमा दिदीबहिनीले दाजुभाइलाई टीका लगाए, तर बिरामी भएर अस्पतालमा भर्ना भएका धेरैले भाइटिका मनाउन पाएनन्। तर चितवन मेडिकल कलेजमा भने नर्सहरूले बिरामीहरूलाई भाइटिका लगाइदिएका छन्। नर्सहरूले बेडमा सुतिरहेका बिरामीहरूलाई भाइटिका लगाएको अस्पतालका प्रमुख प्रशासकीय अधिकृत प्रताप देवकोटाले जानकारी दिनुभएको छ। उनीहरूले अस्पतालमा उपचाररत 157 जना बिरामीलाई भाइटिका लगाइदिएका हुन्। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। गएको 24 घण्टामा थप 1197 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 4832 नमुना परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 2,10,973 पुगेको छ। उनीहरूमध्ये 1230 जनाको मृत्यु भएको छ भने 1,76,364 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मात्र 2943 जना संक्रमण मुक्त भएको जनाइएको छ। हाल देशभर 33,379 सक्रिय संक्रमित रहेका छन्। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट दुई डाक्टरको मृत्यु भएको छ। वरिष्ठ मुटु रोग विशेषज्ञ प्राध्यापक डाक्टर सुनिल झा र डाक्टर नारायण बहादुर थापाको मृत्यु भएको हो। झा त्रिवी शिक्षा शास्त्र अध्ययन संस्थान आइओएमका प्राध्यापक समेत हुनुहुन्छ। उहाँको त्रिवी शिक्षण अस्पतालमा उपचारका क्रममा सोमबार बिहान मृत्यु भएको अस्पतालले जनाएको छ। कार्तिक दोस्रो साता कोरोना संक्रमण पुष्टि भएका उहाँलाई रेमडेसिभिरका साथै प्लाज्मा समेत दिइएको थियो, तर मल्टी अर्गान फेलियर भएपछि मृत्यु भएको अस्पताल स्रोतले जनाएको छ। Doctor Thapa Nepal burn society र ईशान अस्पतालका अध्यक्ष समेत हुनुहुन्छ। कोरोना संक्रमित उहाँको उपचारका क्रममा आइतबार राति मृत्यु भएको हो। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। नेपाल प्रहरीमा 5वटा प्रहरी नायब महानिरीक्षक डीआईजी को दरबन्दी थप्ने प्रस्ताव मन्त्री परिषदमै अड्किएको छ। गृह मन्त्रालयले संगठनात्मक स्वरूप निर्धारण ONM अनुसार डीआईजी को दरबन्दी थप्ने प्रस्ताव निर्णयका लागि 2 महिना अघि मन्त्री परिषदमा पेश गरेको थियो, तर हालसम्म यसबारे कुनै पनि निर्णय भएको छैन। डीआईजी को दरबन्दी थप भएपछि प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी को बढुवा प्रक्रिया थाल्ने प्रहरी प्रधान कार्यालय नक्सालको योजना रहेको थियो, तर त्यस सम्बन्धी प्रस्ताव मन्त्री परिषदमै अड्किएपछि हाल खाली रहेको 3वटा दरबन्दीमा मात्र बढुवा गर्ने तयारी गरिएको छ। गृह मन्त्रालयका एक अधिकारीका अनुसार तिहार लगत्तै बढुवा प्रक्रिया अगाडि बढाइनेछ। प्रहरी प्रधान कार्यालय नक्सालका एक उच्च अधिकृतका अनुसार मुख्य सचिव शंकरदास बैरागीले प्रस्ताव अध्ययन गर्न चाहेको र उहाँलाई कोरोना संक्रमण भएका कारण आइसोलेसनमा बस्नुपर्दा निर्णयमा ढिलाइ भएको हुन सक्ने आशंका व्यक्त गर्नुभयो। गृह स्रोतले भने हाल ONM सम्बन्धी प्रस्ताव उप प्रधानमन्त्री ईश्वर पोखरेलको अध्यक्षतामा रहेको प्रशासनिक समितिमा रहेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। हिमाली र उच्च पहाडी जिल्लाका विभिन्न स्थानमा हिमपात भएको छ। हिमपातसँगै बढेको चिसोले जनजीवन पनि प्रभावित भएको छ। हुम्ला, डोल्पा, मुस्ताङ र उत्तरी गोर्खामा हिउँ परेको छ। लुम्बिनी प्रदेशमा पर्ने पूर्वी रुकुमको दुले भन्ने स्थानमा पनि हिमपात भएको त्यहाँ रहेका पत्रकार कुलदीप नेउपानेले जानकारी दिनुभयो। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले पश्चिमी वायुको प्रभावले आगामी 3 दिन देशका अधिकांश स्थानमा वर्षा हुने र उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम हिमपात हुने जनाएको छ। हाल देशको सुदूरपश्चिम प्रदेश, कर्णाली, लुम्बिनी, गण्डकी र बागमती प्रदेशका आंशिकदेखि प्रदेशमा आंशिकदेखि सामान्य बदली भई केही स्थानहरूमा वर्षा तथा हिमपात भइरहेको छ। मुस्ताङको जोमसोम, मुक्तिनाथ, लोमान्थाङ, छोसेर, कोरला, छोनुप, समजुङ, चुमजुङ, नामडो, चराङ, मराङ लगायतका बस्तीमा हिमपात भएको छ। हिमपातसँगै खोला, पँधेरा र धारेमा पानी जमेको छ। उपल्लो मुस्ताङको तापक्रम -20 डिग्रीमा झरेको छ। सडकमा सवारी साधन आवत जावत गर्न समस्या भएको छ। हिउँले चरन क्षेत्र पुरिएपछि स्थानीयवासीले पशु चौपालाई गोठमै बाँधेर राख्न थालेका छन्। उता हिमाली जिल्ला मनाङको माथिल्लो क्षेत्रमा सोमबार दिउँसोबाट हिउँ परेको स्थानीयले बताएका छन्। मनाङ निस्याङ गाउँपालिका 1 पिसाङका छिरिङ निस्याङ गुरुङका अनुसार माथिल्लो क्षेत्रमा बढी र तल्लो क्षेत्रमा कम मात्रामा हिउँ परेको छ। मनाङ निस्याङ गाउँपालिकामा पर्ने हुम्डे, मनाङ, गावल, घ्यारुङ लगायतका ठाउँमा हिउँ परेको जनाइएको छ। स्थानीयका अनुसार माथिल्लो क्षेत्रको थोराङला पास, बेस क्याम्प, याक खर्च, तिलिचो क्षेत्रमा पनि हिमपात भइरहेको छ। मनाङका प्रमुख जिल्ला अधिकारी ध्रुव गिरीका अनुसार सोमबारबाट मनाङमा हिउँ परिरहेको छ। उहाँका अनुसार माथिल्लो क्षेत्रका केही बस्तीमा करिब 2 फिटसम्म हिउँ जमेको जनाइएको छ। मनाङको तापक्रम -8 डिग्री सेल्सियससम्म झरेको उल्लेख छ। उता मौसम बदलीसँगै उत्तरी गोर्खाको लोहो, सामागाउँ, चुम्चेत, छेकम्पार लगायतका क्षेत्रमा पनि हिमपात भएको समाचार प्राप्त भएको छ। सामागाउँका स्थानीय वासी मिङमार लामाले हिमपातका कारण माथिल्लो क्षेत्रमा करु र गहुँ लगाउने काम रोकिएको जानकारी दिनुभयो। मानिसहरू आवत जावत गर्न, विकास निर्माणका काम गर्न, खच्चडबाट सामान ढुवानी गर्न पनि समस्या भएको छ। अहिले प्रोकभन्दा माथिल्लो क्षेत्रमा हिमपात भएको चुमनुरी गाउँपालिका 1 का वडा अध्यक्ष वीरबहादुर लामाले बताउनुभयो। हिमपातका कारण लार्के पास र रोइला नाका जाने बाटो समेत अवरुद्ध भएको छ। यसैबीच भाइटिकाकै दिन डोल्पा जिल्लाको माथिल्लो र तल्लो भागमा विभिन्न स्थानमा वर्षासँगै परेको हिमपातले जनजीवन कष्टकर बनेको समाचार छ। माथिल्लो डोल्पा स्थित फोक्सुन्डो, सालदाङ, धो, तिन्जे, छार्का, मुकुट लगायतका बस्तीहरूमा आइतबार रातिदेखि नै हिमपात भएको से फोक्सुन्डो गाउँपालिका 8 का वडा अध्यक्ष निमा लामाले जानकारी दिनुभयो। त्यसैगरी तल्लो डोल्पामा पर्ने सहरतारा, दुनै, जुफाल, रह, त्रिपुराकोट, पहाडा, काइगुँ, रिमी, नर्कु, लाहा, लिकु लगायतका गाउँ बस्तीमा भाइटिकाको दिन बिहानैदेखि वर्षा भएको थियो। मङ्गला, मुकुट, कागमारा लगायतका अग्ला स्थानमा बाक्लो हिउँ परेको समाचार छ। वर्षासँगै परेको हिमपातका कारण अत्याधिक चिसो बढ्दा भाइटिका पर्व समेत प्रभावित भएको त्रिपुरा सुन्दरी नगरपालिका 1 का दिलबहादुर विष्टले बताउनुभयो। यता म्याग्दीको धौलागिरी गाउँपालिका 1मा पर्ने गुर्जा र अन्नपूर्ण गाउँपालिका 6 घोरेपानीमा पनि चिसो बढेपछि जनजीवन कष्टकर भएको छ। गुर्जाका वडा अध्यक्ष झकबहादुर छन्त्यालले गाउँ नजिकैका डाँडा हिउँले सेताम्मै भएको, चिसो बढेको र सर्वसाधारणले घरभित्र बसेर तिहार मनाएको जानकारी दिनुभयो। चिसो बढेपछि म्याग्दीका कृषकहरूले चरनका लागि लेकाली क्षेत्रमा लगेका पशु गोठ बेसी झार्न थालेका छन्। गाउँलेले बर्खामा हिमालको फेदीका बोकी र चरन खर्कमा लगाइएका पशु चौपाया गोठ चिसो बढेसँगै गाउँ बस्ती आसपासमा जङ्गल र पाखामा झारेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालय भवन तथा परिसरमा क्वारेन्टिन र आइसोलेसन सम्बन्धी कार्यहरू सञ्चालन नगर्न निर्देशन दिएको छ। नोभेल कोरोना भाइरस कोभिड-19 को महामारीको अवस्था हेरेर भौतिक रूपमा विद्यालय सञ्चालनको अनुमति दिएको मन्त्रालयले विद्यार्थी आवत जावतमा बाधा पर्ने कुनै पनि गतिविधि नगर्न निर्देशन दिएको हो। विद्यालय र विद्यालय परिसरभित्र तथा विद्यार्थी आवागमनमा प्रतिकूल असर पर्ने गरी वा विद्यालय क्षेत्रको निकट हुने गरी कोभिड-19 रोकथाम तथा नियन्त्रण सम्बन्धी संरचनाहरू नराख्ने मन्त्रालयद्वारा जारी विद्यालय सञ्चालन सम्बन्धी कार्य ढाँचा 2077मा भनिएको छ। यसअघि क्वारेन्टिन र आइसोलेसनका रूपमा प्रयोग भएका विद्यालयहरूलाई सरकारले निर्धारण गरेको मापदण्ड बमोजिम निर्मलीकरण गर्न सम्बन्धित स्थानीय तहहरूलाई भनिएको छ। स्थानीय तहहरूलाई जनस्वास्थ्य र सुरक्षा मापदण्ड अनुसार आफ्नो क्षेत्रभित्रका विद्यालयहरूको अवस्था विश्लेषण गरी विद्यालय बन्द वा पुनः सञ्चालनको अधिकार समेत दिइएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। पर्वत जिल्लाका विभिन्न दुर्गम भेगमा अँध्यारो बस्तीमा उज्यालो पुर्याउने भन्दै लाखौं रकम लगानी गरेर स्थापना गरिएका लघु जलविद्युत आयोजना अहिले अलपत्र परेका छन्। 2 दशक अघिदेखि युएनडिपी, विश्व बैंक र नेपाल सरकारको लगानीमा निर्माण भएका जिल्लाका 11वटा आयोजना अहिले पूर्ण रूपमा बन्द भएका हुन्। 3 वर्ष अघिसम्म 3वटा मात्र आयोजना सञ्चालनमा रहेको भए पनि अहिले केन्द्रीय प्रसारण लाइनको पहुँच विस्तार भएसँगै ती आयोजना पनि बन्द भएका छन्। पछिल्लो केही वर्ष यता सामुदायिक विद्युतीकरण मार्फत पर्वतका सबै स्थानीय तहका वडाहरूमा केन्द्रीय प्रसारण लाइनको पहुँच विस्तार भएको छ। दक्षिण पर्वतको सरौखोलामा रहेको 12 किलोवाट क्षमताको अगुवा खोला, पाङराङको 7.5 किलोवाट क्षमताको गढीसिद्धि र 11 किलोवाटको बाछा खोला, हुवासमा रहेको 12 किलोवाट क्षमताको गेडी खोला, भोर्लेमा रहेको 16 किलोवाट क्षमताको धुवाकोट, क्याङमा रहेको 16 किलोवाट क्षमताको घट्टे खोला लघु जलविद्युत आयोजना पूर्ण रूपमा बन्द भएका हुन्।
त्यस्तै बाछा खोलामा रहेका 19 र 21 किलोवाटको बाछा खोला लघु जलविद्युत आयोजनामा पनि विद्युत उत्पादन हुन छाडेको छ। पर्वतको मोदी गाउँपालिका 1 भोक्ताङमा रहेको 27 किलोवाट क्षमताको ठाडो खोला लघु जलविद्युत आयोजना पनि 2 वर्ष अघि आएको पहिरोले पुरिएपछि अलपत्र परेको छ। उता महाशिला गाउँपालिका 2 भोक्सिङको 6 किलोवाट क्षमताको छहरे खोला र 9 किलोवाट क्षमताको छरछरे खोला लघु जलविद्युत आयोजना पनि 2 वर्ष अघि गाउँमा केन्द्रीय प्रसारण लाइन विस्तार भएपछि त्यत्तिकै थन्किएको उल्लेख छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। भाइटिकाको दिन दाङको तुलसीपुर गुल्म चोकमा भएको सवारी दुर्घटनामा बहिनीको मृत्यु भएको छ भने दाजु गम्भीर घाइते भएका छन्। रा 1 प 6721 नम्बरको मोटरसाइकललाई लु अ क 3946 नम्बरको स्कर्पियो गाडीले ठक्कर दिँदा तुलसीपुर उपमहानगरपालिका 19 बिजौरी निवासी मनिषा लामिछानेको मृत्यु भएको हो। उनका दाजु विराज लामिछाने गम्भीर घाइते छन्। मनिषा दाङको तुलसीपुरबाट प्रसारण हुने रेडियो हाम्रो पहुँचकी सहायक प्राविधिक हुन्। मोटरसाइकल चढेर घरबाट रेडियोको कार्यालयमा जाँदै गर्दा स्कर्पियो गाडीले ठक्कर दिएको थियो। ठक्करबाट घाइते भएका दुवैलाई राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा सामान्य उपचारपछि थप उपचारका लागि कोहलपुर पठाइएको थियो। मनिषाको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते विराजको भने कोहलपुरमै उपचार भइरहेको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी नायब उपरीक्षक शिवबहादुर सिंहले ठक्कर दिने गाडी र चालक नियन्त्रणमा रहेको जानकारी दिनुभयो। अवस्था यिनै समाचारसँगै आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।